यसलाई झिक्नुभन्दा बरु मर्छ, त्यहाँ सास गएपछि हामी चोके काठ लाएर तल तानौँ, अब तर बाँच्ने आशा छैन भनेर खबर आएपछि उता मरौँ मरौँ हामी नमरौँ भनेर सबैजना बस्नु भएको छ।
हजुर,
खाम भने त पैसा हुँदैन, अरूले खाएको हेर्ने अनि अरूले गरेको गफ सुन्ने, दिदीको पोड्का फुकाएर अनि त्यो पोड्काको नाम लोलाएर मलाई त्यहाँबाट भिरको फेदमा झारेर बच्न धेरै मन छ मलाई ए हजुर सहयोग पाउँ कतै।
हुँदैन। डोरबहादुर राउतको जीवनमा अत्यन्तै दुःखदायी घटना घट्यो। ओखलढुङ्गा जिल्ला फेदीकोट गाविस वार्ड नम्बर 6 हाल चम्पादेवी गाउँपालिका वार्ड नम्बर 5 मा बस्दै आउनुभएका डोरबहादुर राउतको परिवार खुसीमय थियो। यो खुसी दैवले धेरै दिन देख्न सकेन। 2064 सालमा उहाँको विवाह भयो। विवाह लगत्तै साउन महिनामा उहाँको जीवनमा ठुलो घटना घट्यो। घटना पश्चात उहाँ अशक्त अपाङ्ग हुनुभयो। उहाँको परिवारले ज्याला मजदुरी समेत गरेर बिहान र बेलुकाको छाक टार्न समेत गाह्रो भएपछि 2070 सालमा उहाँहरू आफ्नो जन्मभूमि छोडेर सहरतिर लाग्नुभयो। उहाँको दुःख र पीडा देखेर हामीले आफ्नो तर्फबाट गर्न सकिने सहयोग गर्ने अठोट गर्यौँ। रमाइलो मिडिया हाउस लगायत धेरैभन्दा धेरै मिडियामा समाचार र भिडियो सम्प्रेषण गरी देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको अपिल गर्दछौँ। डोरबहादुरको परिवारलाई हजुरहरूको सहयोगको जिम्मामा छोड्दै हेर्नुहोस् पुरा भिडियो।
अब पालो भएको छ रमाइलो मिडिया हाउसलाई सब्सक्राइब गर्ने। हाम्रो सम्पूर्ण भिडियो हेर्नका लागि रमाइलो मिडिया हाउसलाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। Thank you for subscribe.
हजुरको नाम चाहिँ डोरबहादुर राउत।
हजुर, मेरो नाम चाहिँ डोरबहादुर राउत।
अनि हजुरको घर चाहिँ यहीँ काँडाघारीमा हो कि अन्तै हो?
मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला फेदीगुठ गाविस वार्ड नम्बर 6 हो पहिला।
हजुर,
अहिले चाहिँ अब यो प्रदेश छुट्याउने भएको भएर ओखलढुङ्गा जिल्ला चम्पादेवी गाउँपालिका वार्ड नम्बर 5 पर्छ।
वार्ड नम्बर 5।
हजुर,
अनि तपाईँको यो घरको स्थिति हेर्दा चाहिँ अलि नाजुक नाजुकै देख्छौँ हामी, ओस त्यस्तै छ। कति समय भयो यहाँ बस्दै आउनुभएको?
यहाँ बस्दै आएको चाहिँ म 2072 साल वैशाख 12 गतेको भूकम्प पछाडि तिथल बिथल भयो। म चाहिँ 2070 सालमा यो काठमाडौँमा छिरेको हो, ओखलढुङ्गा छोडेर।
70 साल। हजुर
अनि काठमाडौँ छिरिसके पछाडि योभन्दा पहिला म अर्कै घरमा बस्थेँ, श्रीकृष्ण विष्ट भन्ने उहाँको घरमा बस्थेँ।
हजुर।
अनि त्यतिखेर चाहिँ भूकम्प गएपछि घर तिथल बिथल भयो,
त्यो घर चाहिँ पक्का थियो पहिला बसेको घर?
पक्का थिएन। अब गरिब मान्छे हजुर, यस्तै टहरो जस्तै घर थियो, गाईको गोठमा बस्थेँ।
हजुर,
अनि त्यहाँबाट चाहिँ त्यहाँको भाडा 1500 थियो।
1500।
अनि त्यहाँबाट म भूकम्प आएपछि अब यहाँ बस्न लायकको छैन, तपाईँहरू सर्नु भनेर चाहिँ प्रविधिकहरू आएर भन्नुभयो।
हजुर
अनि भनेपछि चाहिँ म एउटा हाम्रै गाउँको एउटा चम्पादेवी गाउँपालिका 5 कै तामाङनी दिदी हुनुहुन्छ मेरो ससुराली गाउँको, उहाँको घरमा गएर चाहिँ एक महिना जस्तो लगभग आच्छा पिच्छाको आधारमा बसेँ।
हजुर हजुर
अनि त्यस पछाडि अब सधैँ अर्काको घरमा बसेर त मेरो व्यवहार चलेन।
हजुर
अनि रुम खोज्दै गएँ, खोज्दै गएपछि अब मेरो हालत देख्थेँ नि त, म केही गर्न नसक्ने, योभन्दा धेरै नाजुक अवस्था थियो, मेरो ढाड लगभग चल्दैन त।
हजुर
अनि त्यतिखेर चाहिँ म केही काम गर्न सक्दैन थियो। अनि म चाहिँ काम गर्न सक्दिनँ, मेरो बुढी चाहिँ यसो लेबर कामसाम गर्छ पाइ भने भन्थेँ।
हजुर
अनि भनेपछि तपाईँलाई कोठा हुँदैन, बच्चा कतिवटा भन्थेँ, 3टा भन्थेँ।
हजुर
अनि त्यहाँबाट त्यसो भनिसकेपछि अब तपाईँलाई कोठा हुँदैन भन्थे। बाहिर गइसकेपछि यसले भाडा तिर्न सक्दैन भने मेरो अवस्था नै यस्तै छ, ठिकै हो यहाँहरूले भनेको, भोलि उनीहरूको ठाउँमा म भएको भए नि म यस्तै भन्थेँ होला भनेर आफैलाई म चाहिँ फेल खान्थेँ क्या।
हजुर हजुर। के अनि यो हजुरको यो खुट्टा नि यस्तो देखिएछ, हजुर चाहिँ नि जन्मजातै अपाङ्गता हो कि पछि आएर चाहिँ यस्तो भइरहेको हो तपाईँलाई?
त्यस्तो होइन, मैले चाहिँ 2064 सालमा बिहा गरेँ।
हजुर
64 सालमा बिहा गरेपछि त्यही 64 सालकै साउनमा म लडेर चाहिँ त्यतिखेर हाम्रो फेदीगुठ गाविस भन्थे, बलाखु गाविसको एउटा वनमा म घाँस काट्न भनेर गएको थिएँ।
हजुर हजुर हजुर
अनि घाँस काटेर आउँदाखेरि भारी पुर्याएर लिएर आउँदाखेरि चाहिँ पहराले ठोक्कायो, ठोक्काएपछि म लडेँ, त्यहाँबाट मलाई होस भएन।
हजुर भएन।
अब अहिले पछि होस आएर त्यो भिरको तल फेदतिर अब कहीँ भनौँ न बलाखु गाविसतिर गइन्छ नि, त्यतिखेर हेर्दाखेरि चाहिँ 2 किलोमिटर लगभग अन्दाज म आफू गर्छु, त्यो भिरको शिरबाट फेदलाई 5 किलोमिटर छ।
हजुर हजुर। अनि हजुरलाई त्यहाँनिर उद्धार चाहिँ कसले गर्यो? कोही साथीहरू जङ्गलमा जानुभएको?
त्यहाँ चाहिँ अब यस्तो भएछ, सबै गाउँका साथीहरू जानुभएछ अनि मरेको छ कि जिउँदो छ भनेर भनिसकेपछि मान्छे चाहिँ जिउँदैछ, अब तर बाँच्ने आशा छैन भनेर खबर आएपछि अब यसलाई गएर झिक्न सक्ने, म चाहिँ भिरको बिचमा अड्किछु, अनि अब यसलाई झिक्नुभन्दा बरु मर्छ, त्यहाँ सास गएपछि हामी चोके काठ लाएर तल तानौँ, उता मरौँ मरौँ हामी नमरौँ भनेर सबैजना बस्नु भएको रहेछ।
हजुर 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 अर्को चाहिँ
अनि मेरो आफ्नै दाइ टङ्का राउतले चाहिँ भाइ मरो भने म पनि मर्छु, भाइ बाँच्यो भने म पनि बाँच्छु भनेर चाहिँ एउटा दिदीको पोड्का फुकाएर अनि त्यो पोड्काको नाम लोलाएर मलाई त्यहाँबाट भिरको फेदमा झारेर अनि त्यहाँबाट चाहिँ उपचारमा लानुभएछ।
हजुर हजुर। अनि तपाईँ चाहिँ नि ओखलढुङ्गा छाडेर यो सहरमा चाहिँ नि कुन मनसाय लिएर पस्नुभयो त?
अब त्यो चाहिँ यस्तो हो हजुर, कस्तो भन्दाखेरि जब सुक्खा हुँदाखेरि सबैको साथ, अनि मसँग धन सम्पत्ति पैसा छ भने सबैजना दाजुभाइदेखि इष्टमित्र गाउँघरका सबैजनाले हाई हाई गर्ने रहेछन्।
हजुर हजुर हजुर
मसँग पैसा सिद्धिँदै गयो। त्यही ठाउँमा चाहिँ म 64 सालभन्दा अगाडि मलाई त्यहाँ चाहिँ सबैले देवेन्द्र राउत भन्दाखेरि मलाई सबभन्दा बढी चिन्ने भनेको राउत कान्छो भन्थे त्यहाँ।
हजुर रात कान्छ।
राउत कान्छो भनिसकेपछि म त्यहाँ हाई हिरा थिएँ, म बलमा पनि जे पनि गर्न सक्थेँ।
हजुर हजुर
लडिसके पछाडि चाहिँ अब कसैले पनि दिन्छु आज पैसा भनेर बोलायो भने भोलि छैन, उपाय लागेन भन्ने खालका कुरा गरे।
हजुर
गरिसकेपछि अब यो अवस्थाले बाँच्न सकिँदैन, कसरी बाँच्ने होला, मसँग मुनमा कुरा खेल्न लागे। अनि बुढी चाहिँ माइत जान्थे बिहान, माइत गएपछि अब दुई चार माना केही ल्याउँथे बेलुका, एक डेढ घन्टा टाढा हो।
हजुर। नजिकै नजिकै पर्छ हजुरको ससुराली घर? हजुर।
अनि एक दुई चार माना केही ल्याउँथे, ल्याएपछि खाने गर्ने यस्तो व्यवहार चलाउने। त्यतिखेर त्यही एउटा छोरी थिए, दुईजना त थियौँ।
तपाईँको जग्गा जमिन चाहिँ ओखलढुङ्गामा कति छ?
त्यतिखेर जग्गा जमिन यस्तो थियो, बुवाले चाहिँ अहिले कमाइ खानाको लागि तँलाई चाहिँ दुई चार रोपानी मात्रै भनेर दिनुभएको थियो।
हजुर
अनि दुई चार रोपानी भनेर दिइसकेपछि मेरो भागबन्डमा लगभग अहिले मैले अन्दाज गर्दाखेरि 6 रोपानी जग्गा त्यति आएको थियो। अनि पछि चाहिँ अब बुवा बित्नुभयो त्यत्तिकै।
हजुर
अब बुवा नामसारी गर्ने के गर्ने भन्दा ए नानी यो त पछि छोरा नातिले गर्दा नि हुने कुरा हो भन्ने कुरा आएपछि अब दाजुभाइमा के लडाइँ होला त भन्ने कुरा आयो।
हजुर
अब अहिले पछि चाहिँ दाइले जति बाउले अंश दिनुभयो त्यो अंश पनि आधी कटअप गरेर चाहिँ यो घडेरी तँलाई हुँदैन भनेर घर बनाएर बसिराखेको घडेरी कटअप गरेर दाइले नै राखेको छ।
हजुर हजुर। अनि हजुरको मिसेस चाहिँ नि देखिनुहुन्न, बच्चाहरू नि छैनन्, कता जानुभएको छ, के गर्नुहुन्छ उहाँले चाहिँ नि?
अब मेरो मेसेज भनेको चाहिँ यस्तो छ, म केही काम गर्न सक्दिनँ, म चाहिँ यस्तै हो, दिनभरि यसो चिया पसलतिर जाने, अब खाम भने त पैसा हुँदैन, अरूले खाएको हेर्ने अनि अरूले गरेको गफ सुन्ने होइन, यस्तै खालका कुराहरू सुनेर म चाहिँ खानुको भोगभन्दा पनि म रमाइलोले मात्रै दिन बिताउँछु।
हजुर। हुँदैन। हजुर हजुर।
अरूका कुराहरू सुन्छु, अरूका चाहिँ वातावरणहरू हेर्छु, अनि त्यहाँबाट पनि अब सकिनँ खप्न सहन सकिनँ भने अब बाहिर जान्छु, रमणीय ठाउँमा एक ठाउँमा जान्छु, आनन्दसँग बस्छु।
हेर्छु।
यसरी चाहिँ मेरा दिन बितिराखेका छन्।
हजुर
अनि मेरो श्रीमतीले चाहिँ अब पहिला लेबर काम गरी अलिअलि ले अब अर्काको घरमा काम गर्दा पनि अब गाली आउने, अर्काकोमा ठेकदारकोमा काम गर्दा पनि अब मैले नसक्ने भएँ, म कमजोरी छु भन्ने जस्तो कुरा आयो।
हजुर हजुर
अनि त्यहाँबाट एउटा भान्जा हुनुहुन्छ, उहाँसँग चाहिँ रोइ कराई गरेर मैले अलिकति पैसा ऋण लिएँ।
हजुर।
अनि उहाँसँग एउटा गाडा किनेर चाहिँ गाडामा चटपटे व्यापार गर्न राखेको छु।
त्यो ऋण लिएको पैसा तिर्नुभयो त?
छैन, छैन।
छैन है। अनि हजुरको फ्यामिलीमा कतिजना हुनुहुन्छ? बुवा मम्मी हुनुहुन्छ?
मेरो फ्यामिली मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न।
हजुर हजुर।
अब तिनवटा बच्चा, श्रीमती र म, मम्मी गर्दाखेरि हामी 6जना छौँ।
ए मम्मी चाहिँ के दाइसँग बस्नुहुन्छ?
मम्मी दाइले पनि हेर्नु भएको छैन, अब म सक्दिनँ, म हेर्दिनँ भनेर चाहिँ अहिले गाउँतिर उता दिदीकोतिर बस्नु भएको छ।
दिदीकोमा बस्नुहुन्छ। अनि हजुर काठमाडौँ छिरेको चाहिँ कति समय भयो?
त्यस्तै 6 देखि 7 वर्ष जति भयो होला।
6-7 वर्ष भयो। अनि तपाईँको घरको स्थिति हेर्दा त एकदमै नाजुक छ। पानी बर्खाको समय पानी नै चुहेला जस्तो पलहरू देखिरहेछन्, भुइँमा हेऱ्यो त्यस्तै उस छ। बच्चाहरू कसरी मेन्टेन गरेर बस्नु भएको छ त यो घरमा?
अब मसँग अलिकति भनौँ न पक्की घरमा तिर्न सक्ने पैसा भन, यसैमा त तिर्नलाई मैले महिनामा कसरी जम्मा गर्ने भन्ने चाहिँ यो महिनामा तिरेँ भने अर्को महिना आउने भन्दा अगाडि नै मुटु काम्न लाग्छ।
कति कति तिर्नुहुन्छ यसको तपाईँले भाडा चाहिँ?
यसको चाहिँ म 3000 तिर्छु।
3000 तिर्नुहुन्छ।
हजुर,
यहाँ बसेको त धेरै वर्ष भयो होला,
यहाँ बसेको त्यस्तै 4 वर्ष जति भयो।
4 वर्ष।
हजुर,
अनि हजुरको बच्चाहरू पढ्दैछ?
बच्चाहरू अब यस्तो छ, साथीहरूसँग सरकारी स्कुलमा जान्छु भनेर कोही कोही चाहिँ दाइका बच्चाहरूसँग यसो खेल्ने जस्तो गरेर जान्छन्। अब सरकारी स्कुलले किताब दिएको छ, अब खेलेर आउने हुन् कि पढेर आउने हुन् त्यो म केही जान्दिनँ। अनि बेलुका नानी पढ्न गयो भन्यो भने कापी किनिदिनु भएको थियो तपाईँले, कलम किनिदिनु भएको थियो, सबैको बुवाहरू विदेश जान्छन्, चक्लेट ल्याउँछन्, तपाईँले खोइ त अब भन्छन् बच्चाहरू। अनि मसँग उनीहरूलाई दिन सक्ने प्रश्नको उत्तरै छैन। अनि नभएपछि अनि म आफू त्यत्तिकै आफै मोर्चा परेर बस्छु।
हजुर। कति कति वर्षको भयो हजुरको बच्चाहरू चाहिँ?
मेरो चाहिँ कान्छो छोरो 6 वर्षको भयो, ठुली छोरी 10 वर्षकी भई।
ठुलो 10 वर्ष 6 वर्ष।
हजुर।
स्कुल त पहिल्यै सेटल हुने बेला भइसकेको हो। अनि तपाईँको त खुट्टाको नि स्थिति अहिले नै ब्यान्डेज बाँधेर हिँडिराख्नु भएको छ, अब ढाडको समस्या भन्नुहुन्छ, यो खुट्टामा चाहिँ के के छ त्यस्तो समस्या अहिले?
अब त्यही म 64 सालतिरै लड्दाखेरि चाहिँ खुट्टाको पैतालाको हड्डी फुटेको जस्तो लाग्छ अहिले मलाई।
हजुर
डक्टरले भन्यो इन्फेक्सन भएको छ, तेरो हड्डी काटेर फालेर ऊ नगरी अपरेसन नगरी ठिक हुँदैन भन्यो। नारायण टावर म अर्थोपेडिक अस्पतालमा गएको थिएँ।
हजुर
अनि त्यहाँ चाहिँ गइसकेपछि अब यहाँ ठिक हुन्छ, अब त आत्तिनु पर्दैन भनेर एकजना डक्टरले, अब उहाँको नाम पनि छ त्यहाँ उसमा, मैले चाहिँ पढेको छुइनँ।
हजुर हजुर हजुर।
अनि उहाँले अपरेसन गर्नुभयो। अनि 2 वर्ष जति भयो अपरेसन गरेको।
हजुर केही काम गर्नुहुन्छ कि नै?
म केही गर्नु सक्दिनँ हजुर। अब यसो सम्म भयो भने हिँड्ने हो, गौँडो उग्लिन हुँदैन, सम्म ठाउँमा हिँड्ने हो।
हुँदैन।
खाल्टो भएको ठाउँमा पनि मेरो खुट्टो छोटो छ, त्यही भएर मलाई पुगेर टेक्न गाह्रो हुन्छ।
हजुर। अहिले यो चाहिँ ब्यान्डेज बाँधिरहेको खुट्टा छोटो।
अनि अब यसैको समस्याले गर्दा चाहिँ अब ढाडको पनि समस्या छ, त्यही कारणले म सक्दिनँ।
अनि मिसेसले चाहिँ नि चटपटे व्यापार के भन्नुभयो हजुरले होइन?
हजुर हजुर,
कति कमाउनुहुन्छ त त्यसमा? तपाईँको उपचार हेर्नु पर्यो, बच्चाहरूलाई अब कपडाहरूको कुरा भयो, अब घर भाडा कति कति चाहिँ सेभ हुँदो रहेछ त त्यो व्यापारबाट?
त्यही हजुर। अब उसले व्यापार गरेर दिनभरि ल्याएकोमा अब कति पैसा 200-400 रुपियाँ आउँछ, काजाकुजुक त्यो अब कत्रो नै व्यापार हुन्छ र अब खेदेर बेच्न सक्दिनँ ऊ पनि।
हजुर हजुर।
एक ठाउँमा राख्दाखेरि 200-400 रुपियाँ हुन्छ। अब साउ साउ बुझाएर सबै हिसाब गर्दाखेरि 100-150 रुपियाँ हुन्छ। अनि त्यसले अब बेलुका चामल खाने कि तेल ल्याउने कि बच्चालाई यसो टिफिन खाजासाजा दिने कि के गर्ने, अब अप्ठ्यारैमा पर्छ।
गाह्रो छ, गाह्रो छ। अनि हामीले त हजुरले चाहिँ नि चौरीमा बसेर गीत गाइराखेको देख्यौँ, अनि हजुर त फेरि कलामा नि त एकदम ट्यालेन्ट हुँदो रहेछ क्या रे।
मेरो लोकगीत क्षेत्रमा चाहिँ पहिलादेखि रुचि हो। अनि कथा कविता नाटक निबन्धहरू यस्तोमा मेरो पहिलादेखि रुचि हो, तर मेरो समयले साथ दिएन।
हजुर
अनि त्यहाँबाट मैले आफ्नो व्यवहारिकले दिएन।
हजुर हजुर।
अनि त्यसमा चाहिँ म आफै लचक्त भएर बसेको।
एउटा टुक्का सुनाउन हजुरको अहिले गाइराख्नु भएको थियो।
दुःख भोतै बाँच्न धेरै नै, बाँच्न धेरै मन छ मलाई, ए हजुर सहयोग पाऊँ कतै। हे बल हुँदा त सबैको दामी, सबैको दामी, बल नहुँदा त्यही मान्छे घिनामी। दुःख भोतै बाँच्न धेरै नै मन, बाँच्न धेरै मन छ मलाई, ए हजुर सहयोग पाम कतै। बाँच्न धेरै मन छ मलाई, ए हजुर सहयोग पाम कतै। यही हो। अब मसँग यस्ता कथा कविताका अनि निबन्धहरूका कापीहरू चाहिँ धेरै छन् लेखेका।
हजुर हजुर। धेरै लेख्नुहुन्छ हजुर।
हजुर, अब मेरो फुर्सदको समयमा भनेको यही नै लेख्न चाहन्छु, तर अब कसरी गर्ने भन्ने कुरा चाहिँ मलाई केही त्यति भनौँ न आफूसँग पुँजी नभएपछि अनि त्यत्तिकै पछि परेर बसेको
हजुर हजुर। आजसम्म तपाईँलाई कसैले केही सहयोग गर्नुभएको छ? तपाईँ अपाङ्गता हुनुभएको रहेछ, तपाईँको फ्यामिलीको स्थिति हेरेर कसैले केही छ?
छैन। अब अहिलेसम्म चाहिँ म लगभग सहयोग भएको भए गाउँ छोडेर नै हिँड्ने थिइनँ।
हजुर
अब गाउँबाट हिँडेँ, अब यहाँ आएपछि त सहयोग गर्ने झन् काठमाडौँमा त को नै हुन्छ र। अझै पनि यस्तो आदिजीव अपाङ्ग हुँदा पनि अब लगभग मैले घर खेती सबै सकेर उपचार लाउँदा पनि अब केही नलागेपछि मेरो लागि भन्दा पनि मेरो बच्चाको लागि चाहिँ अब म कुनै चाहिँ मिडियाले आएर मेरो यस्तो केही अन्तर्वार्ता लिइदिए अनि अब यो गीतहरू म काहीँ गाउन सकेदेखि चाहिँ अथवा कसैले केही सहयोग गरिदिएदेखि चाहिँ मेरो बच्चालाई चाहिँ न केही राहत पुग्थ्यो कि भन्ने एउटा आशा अझै छ मसँग।
हजुर हजुर।
त्योभन्दा बढी आशा केही पनि छैन। म आफूले केही गर्न नसक्ने नै अवस्था भएको हो।